हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई पास्टर फिलिप र मेरो तर्फबाट हार्दिक जय मसीह भन्न चाहन्छु।
जय मसीह।
जय मसीह भन्न सक्नुहुन्छ हजुर। के अरे अहिले भने फेरि म यसरी पास्टर फिलिपसँग आएर तपाईँसँग गफ गर्न पाउँदाखेरि एकदमै उत्साह लागेको छ। अनि उहाँ चाहिँ मैले आदर गरेको धेरै कुरामा एकदम उत्साह मिल्ने व्यक्ति हुनुहुन्छ है। र उहाँसँग विशेष गरेर आज म चारवटा विशेष के अरे विषयमा फेरि कुरो सोध्न गइरहेको छु। पहिलो कुरो, उहाँ पास्टरीय सेवामा कसरी लाग्नुभयो र पास्टरहरूलाई विस्वासीहरूले कसरी सहायता गर्न सकिन्छ, अनि तेस्रो कुरो उहाँको अहिलेको जीवनमा के चुनौतीहरू छ र अन्तिममा उहाँले अरू पास्टरहरूलाई के उत्साह दिन चाहनुहुन्छ, के उत्साह छ, त्यो पनि हामी सुन्नेछौँ। र त्योभन्दा अगाडि भने मैले आज यहाँ 6 वर्ष अगाडि मेरो चर्चका युवाहरूले दिनुभएको पहिला नेपालमा, तपाईँहरूले त्यतिखेर गर्लफ्रेन्ड पनि पाउनु भएको थिएन, कतिले अहिले गर्लफ्रेन्ड पाएर बिहा गरेर छोराछोरी जन्माउनु भयो। अनि त्यसरी नै तपाईँ एकजना यहाँ सिग्नेचर गर्नुहुने मध्ये तपाईँ एकजना अहिले लिबर्टीमा पढ्दै हुनुहुन्छ। अनि त्यति मात्र होइन, अमेरिकन केटी पनि पाउनु भएको छ, तपाईँलाई पनि बधाई छ। र अहिले भने म पास्टर फिलिपसँग फेरि कुरो गर्न चाहन्छु। हजुर, तपाईँले यो समय दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर, तपाईँकै घरमा आएर तपाईँसँग कुरो गर्न पाउँदाखेरि र तपाईँसँगको मित्रताले मलाई खुसी लाग्छ। र विशेष गरेर तपाईँलाई अहिले प्रश्न सोध्न चाहेको चाहिँ, प्रश्नभन्दा पनि अलिकति तपाईँको बारेमा अलिकति चिनारी दिइदिनुहोस् न। तपाईँको नाम, तपाईँ के गर्नुहुन्छ?
मेरो नाम फिलिप घिमिरे हो र हाल बसाइ क्यान्टोकी लुइभेलमा र यहाँनिर अहिले विगत 2010देखि नै अहिले परमेश्वरको सेवकाईमा निरन्तर एउटा पास्टरको सेवकाई गरिँदैछ।
हजुर हजुर
अनि मेरो चर्चको नाम लुबेल नेपाली फोर स्क्वायर चर्च, त्यसमा मिनिस्ट्रीको रूपमा काम गरिरहेको छु।
हजुर हजुर।
अनि त्यहाँनिर अहिले लगभग मण्डलीमा 130भन्दा बढी नेपालीको बिचमा एउटा सेवा गर्ने मौका पाएको छु र म यस्तो अवस्था भए तापनि परमेश्वरले चलाउनु भएको छ।
अनि तपाईँ विवाहित, एउटा छोराको बुवा, श्रीमतीको नाम र छोराको नाम?
सरी, मेरो जे होस् एउटै मात्र श्रीमती,
पक्का?
जे होस् उहाँको नाम चाहिँ अब हेमा सार्की, भाइ मेरो छोराको नाम चाहिँ जेसन घिमिरे हो।
जेसन घिमिरे हो। उहाँहरूले छोरालाई भाइ भन्नुहुन्छ है, तपाईँहरू नआत्तिनु नतर्सिनु है। तर जे होस्, उहाँसँग कुरो गर्न पाउँ, विशेष गरेर तपाईँलाई जानकारी रहोस्, उहाँको चाहिँ कतिवटा चाहिँ शरीरको अङ्गहरू पुरै चल्दैन, तपाईँको यो हात चल्दैन, अनि त्यसपछि तपाईँको खुट्टा चल्दैन होइन। अनि कतिचोटि चाहिँ हामीले विचार गर्छौँ, ए मेरो त शरीरमा अब यस्तो अवस्था छ भनेर चाहिँ नि मान्छेले आफूलाई कमजोर बनाएर राख्छ। तर उहाँलाई आदर गर्ने थुप्रै कारण छ। उहाँले पहिलो कुरो आफूलाई बलियो बनाउनु भयो, अरूको सेवाको लागि दिनुभयो। संसारमा सबै कुरो 100% चल्दैन। कतिको मानसिक रूपमा के अरे कमजोरीपन हुन्छ, कतिको शारीरिक रूपमा हुन्छ, कतिको थुप्रै ठाउँमा हुन्छ। तर उहाँलाई मेरो सलाम छ। उहाँले जुन कुरोलाई पनि विजय गरेर ख्रिस्टमा उहाँले परमेश्वरको राज्यमा चाहिँ नि महिमाको काम गर्दै हुनुहुन्छ। अहिले भने तपाईँलाई प्रश्न, तपाईँ 2010देखि निरन्तर यहाँ सेवा गरिराख्नु भएको छ र पास्टरको रूपमा तपाईँले सेवा पुऱ्याउँदै आउनु भएको छ। कसरी सुरु गर्नुभयो यो पास्टरको सेवामा, तपाईँ कसरी आउनुभयो?
विगत समयमा जे होस् क्याम्पमा 2010 भन्दा अगाडि चाहिँ अब जे होस् नेपालमा हुँदाखेरि चाहिँ मैले पास्टरलाई सहायता गर्दै थिएँ अनि मण्डलीमा एउटा युथ अगुवाको रूपमा काम गर्थेँ। अनि त्यत्तिकै जे होस् परमेश्वरले जुन दर्शन हालिदिनु भयो अनि यहाँ आउने मौका पाइयो।
हजुर।
र यहाँ आएपछि पनि एउटा नेपाली मण्डली जे होस् इस्टाब्लिस भएको थिएन अनि जे होस् अरू अमेरिकन चर्चहरूसम्म गइरहेको थियो। अनि जे होस् परमेश्वरले घरिघरि बोल्नुभयो र जसरी पत्रुसलाई परमेश्वरले जुन मण्डली तमाथि म बसाल्नेछु भन्नुभएको थियो, अनि त्यसरी एउटा भित्र मलाई पनि त्यो एउटा आवाज परमेश्वरले भिजन हालिदिनु भयो। त्यही कारणले गर्दा 2010को अन्तिममा चाहिँ जस मण्डली हामीले एउटा सुरु गर्ने कुरो गर्दाखेरि जस एउटा पहिलो आत्मा जस बचाउने र परमेश्वरको सुसन्देश सुनाएर प्रभुमा ल्याउने काम गरियो। अनि त्यहाँदेखि पक्कै पनि परमेश्वरले यो फलद्वारा चाहिँ मलाई थाहा भयो कि त परमेश्वर मद्वारा परमेश्वरले काम गर्नुहुनेछ। एक समयमा मानिसले फ्याँकेको व्यक्ति र तुच्छ ठानिएको व्यक्ति, तर परमेश्वरले चाहिँ अब उहाँको कामको लागि बोलाउनु भएको रहेछ भन्ने कुरा त मैले प्रमाणित भएर त्यहाँदेखि मैले एउटा पास्टरीय सेवकाई गरेँ। अनि त्यहाँदेखि एउटा एक प्रकारले एउटा अरू चर्चहरूसँग पनि कोअर्डिनेसन गरेर त्यहाँदेखि त्यति गर्दै गर्दै आयो। अनि एक वर्ष चाहिँ एपोइन्टमेन्टमै सेवकाई गरियो। त्यहाँदेखि पछाडि चाहिँ चर्च मैले लिगली दर्ता गरेर त्यहाँदेखि सेवकाई गर्दै आएको छौँ।
भनेपछि सुरुमा चाहिँ तपाईँ कतिजना मानिसहरूलाई सुसमाचार सुनाउनु भयो, भेला हुन थाल्नुभयो। एपोइन्टमेन्ट भनेको के हो? ए अपार्टमेन्टमा, हजुर हजुर।
एपार्टमेन्टमा हामी, सरी मैले एपोइन्टमेन्ट भनेको थिएँ, एपार्टमेन्टमा
भनेपछि अपार्टमेन्ट भनेको चाहिँ तपाईँ घरमै कोठामै उहाँले सङ्गति सुरु गर्नुभयो, अनि त्यसपछि एक वर्ष पुरा भएपछि चाहिँ तपाईँले एउटा चर्च भवनमा चर्च दर्ता गरेर।
लाइट हाउस क्रिस्चियन फेलोसिपमा गएर चाहिँ भवन मागेर त्यहाँबाट सेवकाई गरियो।
हजुर हजुर, धन्यवाद। दोस्रो कुरो, अवश्य पनि तपाईँले अब 2010 भनेपछि त 11, 12, 13, 14, 16, 5 वर्ष पुरा भएपछि त 6 वर्ष पनि लाग्यो होइन। यो दौडानमा तपाईँले विश्वासीहरूसँग थुप्रै कुरोहरू घुलमेल गर्नुभयो, सिक्नुभयो, सिकाउनु भयो, बढ्नुभयो, हाँस्नुभयो, रुनुभयो। र तपाईँलाई अहिले यसो जाँदाखेरि अब अवश्य पनि हाम्रो विश्वासीहरूले पास्टर अगुवाहरूलाई प्रेम गर्छन्, उनीहरूले पनि मण्डली वृद्धि भएको, मण्डली अगाडि बढेको देख्न चाहन्छन्। यति हुँदाहुँदै पनि उहाँहरूले नबुझ्नु भएको र उहाँहरूले चाहिँ विशेष गरेर पास्टरलाई सेवा पुर्याउन सक्ने अथवा पास्टरलाई सहायता गर्न सक्ने क्षेत्र के के छन्, अथवा कसरी चाहिँ उहाँहरूले पास्टरलाई सहायता गर्न सक्छ?
पास्टरलाई सहायता भनेको अब जे होस् अब आत्मिक रूपमा गर्ने भने प्रार्थना है, अनि एउटा प्रार्थना गरिदिएर अनि अब जे होस् सेवकाईमा एउटा लगनशील भएर परमेश्वरले दिनुभएको दर्शनलाई, मण्डलीको दर्शन के छ त्यसलाई पुरा गर्न सहायता
प्रार्थना गरिदिएर भनेपछि मण्डलीले के गर्न खोज्दछ त्यो पनि बुझ्न कोसिस गरेर।
बुझ्न कोसिस गरेर अनि अब जुन पास्टरको निर्देशनमा मण्डलीहरू चलिदिएर परमेश्वरको आवाज जुन के छ मण्डलीमा जुन दर्शन के छ त्यो अनुसार पास्टरलाई आदर गरेर अनि एउटा एक प्रकारले चाहिँ अब कतिजना मानिसहरूले चाहिँ अब बाइबल अध्ययन अब नगरेर पनि अब एउटा मण्डलीको एउटा गवाई बिगाइरहेका छन्। अनि शिक्षा चाहिँ त्यो नबुझेर
भनेपछि उनीहरूले चाहिँ के अरे एउटा चाहिँ बाइबल अध्ययन गरिदिएर।
अध्ययन गर्नु पर्यो। अनि अब एउटा अध्ययन गरेपछि परमेश्वरको जिम्मेवार एउटा पास्टरको मात्रै सुसमाचार सुनाएर चाहिँ प्रभुमा जित्ने एउटा सुसमाचार सुनाउने मात्रै नसोच्छन् होइन। उहाँहरूको पनि मेरो परमेश्वरले दिनुभएको ग्रेट कमिसनलाई चाहिँ जुन मत्ती 28 को चाहिँ 18, 19देखि 20सम्मको जुन म्यान्डेट छ हामीलाई एउटा अधिकार परमेश्वरले सुसमाचार सुनाउनु दिनुभएको छ, त्यो अधिकार बुझेर मण्डलीको एउटा नेतृत्वमा परमेश्वरको एउटा मानिसहरू सृष्टि गरिएका व्यक्तिहरूलाई सुसन्देश सुनाएर चाहिँ मण्डलीमा ल्याउने काम पनि मेरो परमेश्वरले दिनुभएको कर्तव्य रहेछ, परमेश्वरले दिनुभएको एउटा आज्ञा, ठुलो महान आज्ञा रहेछ भन्ने बुझ्नु
भनेपछि तपाईँले अघि ग्रेट कमिसन भन्नुभयो, त्यो चाहिँ पास्टरको लागि मात्र होइन, त्यो चाहिँ सबै विश्वासीहरूको लागि, सबै मण्डलीको लागि हो।
सर्वसाधारण विश्वासीको लागि पनि हो।
के हो ग्रेट कमिसन भनेको के हो, अलिकति भनिदिनुहोस् न सबैले बुझ्ने भाषामा। के के हुन्छ, के के गर्नुपर्छ?
ग्रेट कमिसन भन्ने बित्तिकै अब महान आज्ञा, परमेश्वरले येशू ख्रीष्टले दिनुभएको ठुलो महान आज्ञा चाहिँ त्यो हो कि त ताकि मानिसहरू
त्यसले के भन्छ, महान आज्ञाले के भन्छ?
महान आज्ञाले चाहिँ मानिसहरूलाई सारा संसारमा गएर होइन, पिता पुत्र पवित्र आत्माको नाउँमा चेला बनाऊ अथवा ब्याप्टिजम देऊ, विश्वास गराऊ र शिक्षा देऊ भनेको छ। अनि त्यस
अथवा एउटा अर्थमा तपाईँ जहाँ जहाँ बस्नु भएको छ अथवा जहाँ हुनुहुन्छ त्यहाँ जाने, सुसमाचार सुनाउने, तिनीहरूलाई चेला बनाउने र बप्तिस्मा दिने काम।
जाने, सुनाउने, चेला बनाउने, बप्तिस्मा दिने काम
अनि त्यो चाहिँ पास्टरको मात्र नभएर सबै विश्वासीहरूको हो।
सबै विश्वासीको
अनि त्यो कुरो उहाँहरूले एकदमै मनमा राखेर ध्यान दियो भने पास्टरलाई सहायता हुन्छ।
पास्टरलाई सहायता हुन्छ, मण्डली वृद्धि हुन्छ।
अरू पनि छ कि?
अरू त्यही त अब परमेश्वरले चाहिँ एउटा ठुलो डिग्री गरेको खोज्नु भएको छैन होइन, कुनै अब थियोलोजी गरेको मान्छे मात्रै खोज्नु भएको छैन होइन, तर परमेश्वरले सारा मानिसलाई चाहिँ उहाँको इच्छामा चलेको चाहनुहुन्छ र त्यो चल्यो भने त्यो क्वालिफिकेसनले मानिसले त्यो सानोभन्दा सानो एउटा कुरामा इमान्दारी भएर चाहिँ परमेश्वरको सुसन्देश सुनायो भने त्यो चाहिँ बेस कुरो हो।
भनेपछि त मलाई म पढेको छैन, मलाई त आउँदैन, म केही जान्दिनँ भनेर बस्नु भएन।
भएन, हो त्यसो बस्नु भएन
बरु हामी सबैलाई परमेश्वरले जिम्मा दिनुभएको छ, त्यो काम म पनि गर्छु भनेर सबैजना जुट्नु पर्यो।
त्यो काम। यस उद्देश्यमा मलाई बोलाएको रहेछ भनेर चाहिँ मानिसले लागि पर्नु पर्यो। अब भन्न खोजेको चाहिँ अब परमेश्वरलाई नै टार्गेट, येशू ख्रीष्टलाई नै अब टार्गेट गरेर येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ र उहाँले के इच्छा लिनुभएको छ पिताबाट, त्यो पिताको जुन इच्छा चाहिँ उहाँले भन्नुभएको छ कि जसले मलाई पठाउनेवालाको इच्छा पालन गर्छ त्यही चाहिँ अब भनौँ न छोराछोरी हो भन्नुभएको छ नि येशू ख्रीष्टले।
जसले मेरो आज्ञाहरू पालन गर्छ अथवा जो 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 चाहिँ जसले मलाई प्रेम गर्छ तिनीहरूले मेरो कुरो सुन्छ र आज्ञा पालन गर्छ। ओके, सुनाउँदा के हुन्छ? जस्तै अब तपाईँले सुनाउने, चेला बनाउने कुराहरू गर्नुभयो, खास हामीले किन चाहिँ सुनाउनुपर्छ? किन मान्छेहरूलाई उनीहरूले धर्म कर्म गरेर स्वर्ग जान सक्दैन? हामीले के येशूको बारेमा सुनाउनै पर्छ?
कुरो चाहिँ के भने अब आज संसारमा धेरै धर्मकर्महरू छन्, तर बाइबलले भन्छ होइन, बाटो सत्य र जीवन उहाँ मात्र हुनुहुन्छ, येशू ख्रीष्टले भन्नुभएको कुरो हो। अनि उहाँ बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन, मेन कुरो चाहिँ। अनि त्यही कारणले गर्दाखेरि आज एक समयमा हामी पनि परमेश्वरलाई नचिनेर हराइरहेका थियौँ र परमेश्वरमा चाहिँ उद्धार मुक्ति छ भन्ने कुरो नसुनेर हामी पनि नरकको तर्फ एउटा परमेश्वरको क्रोध खप्नुपर्ने अवस्था थियो, त्यो दण्डको भागी हुन आँटेको थियौँ। तर परमेश्वरले हामीलाई जसरी भेटाउनु भयो र सुनाइदिने व्यक्ति हामीमा पठाइदिनु भयो, त्यही कारणले गर्दा आज पनि हामीलाई त्यही म्यान्डेट अथवा त्यही हेतुले अथवा त्यही उद्धार मुक्तिको सन्देश बाँड्नका लागि हामीलाई पनि सन्देशवाहकको रूपमा एउटा सन्देश सुनाउने एउटा येशू ख्रीष्टले त्यो व्यक्ति खोज्नु भएको छ। अनि
भनेपछि स्वर्ग जानलाई अघि तपाईँले नै भन्नुभयो, बाटो सत्य एउटा मात्र छ, अनि त्यो कुरो चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ। स्वर्ग जानलाई अरू धर्म कर्म गरेर अरू उपायबाट पुग्न सकिन्न, मात्र येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, त्यहाँबाट मात्र मुक्ति सम्भव छ।
पुग्न सकिन्न।
अनि त्यो कुरो चाहिँ महत्त्वपूर्ण छ, त्यस कारणले हामीले सुनाउनुपर्छ भनेर तपाईँले भन्नुभयो। त्यो कुरो हामी सबै विश्वासीको लागि प्यारो म
प्यारो अनि हामीले गर्नै पर्ने परमेश्वरले दिनुभएको काम हो।
ओके। हजुर आदरणीय मित्रहरू, तपाईँसँग अहिले भने म पास्टर फिलिप सँग छु र उहाँ चाहिँ नेपाल कसरी भन्नुहुन्छ र तपाईँको चर्चको नाम?
Bhutanese Nepali Agape church.
Bhutanese Nepali Agape church, लुइभिलमा छ उहाँको चर्च र उहाँसँग गफ गर्दै थियौँ हामीले। मैले प्रश्न सोधेको थिएँ पहिलोचोटि, पहिलो कुरो चाहिँ उहाँ कसरी पास्टरीय सेवामा आउनुभयो र दोस्रो कुरो चाहिँ उहाँले कसरी अथवा विश्वासीहरूले कसरी पास्टरलाई सहायता गर्न सकिन्छ त्यो विषयमा हामीले चर्चा गरेका थियौँ। अब अझै पनि म थप प्रश्नहरू सोध्नेछु। अब चाहिँ मेरो अर्को प्रश्न चाहिँ, तपाईँ एउटा पास्टर भएकोले मण्डलीको अब जब तपाईँले 130 भन्नुभयो, 130भन्दा बढी मानिसहरूलाई उनीहरूको सुरक्षा गर्दाखेरि, उनीहरूलाई नेतृत्व दिँदाखेरि अथवा अहिले चाहिँ तपाईँको जीवनमा तपाईँले सामना गर्नुभएको सबैभन्दा ठुलो चुनौतीहरू के के छ,
उहाँहरूलाई चुनौती, उहाँहरूलाई सेवा।
विशेष गरेर तपाईँको व्यक्तिगत जीवनमा चाहिँ?
मलाई व्यक्तिगत जीवनमा चुनौती भनेको अब अहिले अब भनेको समयमा विश्वासीको घरमा पुग्न नसक्ने अवस्था चाहिँ कस्तो छ भने ट्रान्सपोर्टेसनको समस्या छ भनौँ न, यातायातको भनौँ न। म अब एउटा अशक्त भएको कारणले गर्दाखेरि ड्राइभ गरेर, आफै ड्राइभ गरेर अब गाडी कुदाएर चाहिँ जान चाहिँ सकिरहेको छैन।
हजुर, तपाईँ आफै
अनि कतिचोटि उहाँहरूलाई मैले अर्को ड्राइभरलाई पर्खिनुपर्छ। अनि उहाँहरूको समय अब अमेरिकामा विश्वासीहरूको चाहिँ समय चाहिँ भेरी लिमिटेड भनौँ न, कम्ती हुन्छ, टाइट हुन्छन् उनीहरू होइन। अब काममा जानुपर्छ, आउनुपर्छ, सोध्नुपर्छ। अनि उहाँहरूलाई उत्साह दिने समय कतिचोटि नभएको त्यो एउटा चुनौती छ। यहाँ अमेरिकामा जबको कारणले, कामको कारणले चुनौती भइरहेछ। उनीहरूलाई पनि त्यो चुनौती छ, मलाई पनि त्यो एउटा ट्रान्सपोर्टेसन भनौँ न यातायातको चुनौती छ, अनि
भनेपछि यहाँ चाहिँ पहिलो कुरो सबैलाई समय एकदमै थोरै छ, चुनौतीपूर्ण छ।
थोरै छ।
अनि त्यसमा पनि तपाईँलाई चाहिँ त्यो आफै गाडी कुदाउन नसक्दाखेरि मान्छेहरूलाई कहाँ के चोट परिरहन्छ, कहाँ के भइरहन्छ, अभर परिरहन्छ, तुरुन्तै प्रार्थना गर्नुपर्ने हुन्छ, तुरुन्तै के गर्नुपर्ने हुन्छ, त्यो पुग्नलाई तपाईँलाई गाह्रो भएको छ।
त्यो सहायता भने जस्तो दिन सकेको छैन।
अर्को
अर्को चुनौती चाहिँ अब मण्डली अहिले जस अमेरिकामा विभिन्न धेरैवटा चर्चहरू हुन्छ है, र अब कतिवटा चाहिँ लिडर्सहरूले नबुझेर कतिवटा विश्वासीलाई चाहिँ भ्रममा बनाउने पनि काम भइरहेछ।
हजुर,
र ती विश्वासी त कम्ती शिक्षाका भए तर अगुवाहरूमा अलिकति एकता छैन। अनि एउटा अगुवाले अर्कोलाई नबुझ्ने काम भएर चाहिँ अहिले अगुवाहरूमा एउटा चुनौती आएको छ।
भनेको विश्वासी विश्वासीमा पनि एक किसिमको तेरो र मेरो भन्ने वातावरण छ। यति मात्र होइन, त्यो चाहिँ अगुवाहरूले पनि गर्छन् भन्ने तपाईँको बुझाइ
अगुवाहरू पनि त्यस्तो बिरामी छ भन्नु, त्यस्तो समस्या छ र उनीहरूले पनि त्यो समाधान गर्न सकेका छैनन् र त्यो समस्यालाई समाधान गर्न सक्नु चाहिँ राम्रो थियो पक्ष।
तपाईँको विचारमा त्यो समाधान कसरी हुन्छ?
त्यो समाधान चाहिँ अब एउटा लिडर्सले अर्को लिडर्सलाई आदर गर्ने र अनि लिडर्सको गुण के हो त्यो उसले सिक्नु चाहिँ आवश्यक छ।
एउटा चाहिँ आदर गर्न सिक्नु पर्यो, अर्को चाहिँ उसले चाहिँ नि के अरे बाइबल अनुसार अगुवाहरूको गुण जुन क्वालिफिकेसन भन्छ नि इङ्ग्लिसमा होइन, त्यो चाहिँ उसले बुझ्नु पर्यो।
गुण जान्नु पर्यो, क्वालिफिकेसन।
त्यो नबुझिकन सेवा गरिदिँदा त्यसले समस्या ल्याएको छ भन्नुभयो।
अनि मण्डलीमा हो त्यो समस्या ल्याएको छ। सबै म आफै जान्ने अथवा मैले पनि विगत ठाउँमा ट्रेनिङ गरेको तर भन्ने होइन, त्यो प्रकार मण्डलीमा एक प्रकारको कौतूहल ल्याएको छ, समस्या ल्याएको छ। अनि के समस्या आयो भन्दाखेरि तिमीहरूको मण्डली मण्डली अगुवा अगुवा त यसरी बाध्य रहेछ, एउटा चरित्रहीन रहेछ, अनि के चर्च जानु भन्ने कुराहरू भएको छ। अनि कति ठाउँमा चाहिँ एउटा लिडर्सहरू डिबेट परेर मण्डलीमा जति पनि आएको आय स्रोतहरू चाहिँ लिएर एउटाले भागेको छ र अनि परिवारबाट एक्लै भएको मण्डली एक्लै चर्च जाने मान्छे चाहिँ घरमा उसको परिवारले चाहिँ अवरुद्ध गरिदिएको छ, चर्च जान बन्द गरिदियो। किनभने तिम्रो अगुवा गर्दा बाध्य रहेछ भने त्यो झगडा गर्ने ठाउँमा म के पठाउने मण्डली चर्च किन पठाउने मेरो नानीलाई भन्ने यस्तो भएर बाँचेको आत्मा पनि यसरी गुमिरहेछ। अनि त्यही कारणले यो समस्या चाहिँ अमेरिकामा थुप्रो भइरहेछ। ठाउँ ठाउँमा सानो सानो झुन्डा तयार गर्ने छुट्टा छुट्टै अब एक ठाउँ गरिरहेको ब्रेक भएर 5जना 4जना लिएर चाहिँ अब लिड गरेर एउटा सेवकाई चाहिँ गरेका छन्। त्यो सल्लाह बेगर त्यो एउटा परमेश्वरको इच्छा अथवा परमेश्वरको बोलावट खासै त्यस्तो भन्दैन, एउटा एकै मनको तनको भएर एउटा सल्लाहसँग चाहिँ मण्डली सुरु गरेको चाहिँ ठिक हुन्थ्यो। त्यो चाहिँ एउटा परमेश्वरको वचन बाहिर भइरहेछ।
भनेपछि कुनै मान्छेले सेवा गर्नु त खोजिरहेछ, तर त्यो चाहिँ कि स्वार्थमा गरिरहेछ कि घमण्डमा कि के चाहिँ अलिकति बाइबल तरिकाले भइरहेको छैन।
घमण्डमा बाइबल तरिका भएको छैन त आर्थिकको कारणले भनौँ न, अब मण्डलीमा आर्थिक हुन्छ, त्यो आर्थिक को कारणले चाहिँ लोभले गर्दाखेरि चाहिँ मान्छेले त्यो सेवाकाई त्यसरी हेरिरहेछन्। एउटा शारीरिक आत्मिक क्षेत्रमा हेरिरहेछन्, शारीरिक क्षेत्रमा मनमटा भएर अनि परिवार विभाजन, मण्डलीको परिवार विभाजन भएर छुट्टिएर चाहिँ अहिले त्यो तनाव चाहिँ अब आजको अगुवाहरूले पनि खपिरहनु परिरहेछ। अब भनेछ नि धान खाने मुसो चोट पर्ने भ्यागुता भनेको छ। अब उनीहरूले त्यो काम बिगारेका छन्, त्यो अगुवाहरूले गरेको काम चाहिँ आज अहिले सुसमाचारको ढोका त्यो कारणले पनि बन्द भइरहेछ। विश्वासी र चर्चको चाहिँ एउटा रिलेसनसिप त्यसरी बिग्रिरहेछ। त्यही कारणले गर्दा अहिले सुसमाचार सुनाउन गइयो अन्य जातिका भने पनि त्यो कुराहरूले हामीलाई ठुङ्गिरहेको हुन्छ। त्यही कारणले यो चुनौती ठुलो छ।
भनेको अरू चाहिँ नि चर्चमा बाहिरबाट जो क्रिस्चियन हुनुहुन्न उहाँले बाहिरबाट हेर्दाखेरि ए अगुवा अगुवा पनि झगडा गरिरहेछ, यस्तो भइरहेछ, त्यहाँ मेरो छोराछोरी के पठाउने भन्ने भइरहेछ।
हेरिरहेछ चर्चको चरित्र भन्ने भइरहेछ
अनि त्यो चाहिँ एक किसिमको समस्यामा देख्नुहुन्छ।
समस्या। अब खासै हाम्रो मण्डलीमा छैन, तर अमेरिकामा भएका मण्डलीमा यो समस्या आइरहेछ, विश्वव्यापी मण्डलीमा यो समस्या आइरहेछ।
हजुर, जुन चाहिँ हुनुहुन्थेन भन्ने तपाईँको भन्ने।
हुनुहुन्थेन
हजुर, अरू के समस्या देख्नुहुन्छ अथवा चुनौती देख्नुहुन्छ तपाईँ?
समस्या। चुनौती अहिले जे होस् आजका अबको 15 वर्षमा आउने समस्याहरू चाहिँ अहिले भर्खरै मैले पनि एउटा हेर्दैछु होइन, नानीहरूको अवलोकन, अहिलेको जेनेरेसन अहिले बढ्दै गरेको नानीहरूकोमा चाहिँ के छ भन्दाखेरि नानीहरूले अबको 15 वर्षमा चाहिँ हामीलाई विश्वास गर्दैनन् होला। हामी अगुवा अथवा आमा बुवालाई आमा बाबुले भनेको कुरा त्यति नसुन्ने जस्तो पनि भइरहेछ। त्यही कारण किन भन्दाखेरि आज आइपड मोबाइल कम्प्युटरमा चाहिँ व्यस्त छन् नानीहरू र त्यहाँको कार्टुनकै मात्रै भर पर्न थालिरहेछन्। अनि हामीले सिकाएको कुराहरू अब नलिने सम्भावना जस्तो देखिएको छ। किनभने एक त नेपाली भाषा पनि बुझ्दैनन्, अनि नेपालीको वचन भनेको के हो के हो बुझ्दैनन्, अनि उता अङ्ग्रेजी पनि त्यति राम्रो जानेका छैनन् लेख्न पढ्न। अनि यो अहिले उनीहरूले बोल्न जानेका छन् तर विशेष रूपमा त्यो कुराहरूमा समस्या आइरहेछ। र हाम्रो नानीहरूलाई चाहिँ बेसिक फाउन्डेसन चाहिँ हामीले मण्डलीको तर्फबाट पनि अलिकति अहिलेदेखि नै हामीले मण्डलीमा पनि नेपाली भाषाबाट केही सिकाइयो र नानीहरूलाई अहिले नै परमेश्वरको वचन आधारित नै एउटा स्ट्रङ बनाइयो भने चाहिँ भविष्यमा केही गर्छन्, नभए यत्तिकै छोडियो भने चाहिँ पछाडि गएर धेरै गाह्रो हुन्छ। जसरी यहाँ अमेरिकामा कतिवटा चर्चमा देख्छौँ बुढापाका मात्रै चर्चमा छन् र यङ भाइ बहिनीहरू छैनन् चर्चमा। अहिले चर्च रित्तिने चान्सेस हुन्छ फ्युचरमा। चर्च बिल्डिङ मात्रै हुनसक्छ। त्यही कारणले गर्दा मानिसहरूले भरिएको चर्च हुनका लागि अहिलेदेखि नै हामीले नानीहरूलाई पनि चिल्ड्रेन मिनिस्ट्रीमा चाहिँ एकदम गहिरो शिक्षा चाहिँ जरुरी छ।
भनेपछि पहिलो चुनौती चाहिँ समयको च्यालेन्ज छ। एउटा तपाईँको चुनौती चाहिँ ड्राइभिङ गर्न नसक्नुभयो, अर्को चाहिँ परिपक्व अगुवाहरूको अभाव पनि एउटा चाहिँ चुनौती भयो, र अर्को चाहिँ अहिले यो जुन यो नयाँ आउने पिँढी र अहिले भइरहेको नेपाली भाषीहरूको बिचमा एउटा एक किसिमको चाहिँ बुझाइ गाह्रो छ।
अभाव छ,
उनीहरूले नेपाली पनि पढ्न नसक्ने, अङ्ग्रेजी पनि सबै कुरो बुझ्न नसक्ने, अनि त्यो बिचको अवस्थामा त्यो कुरो बुझाउनलाई अलिकति चुनौती छ।
चुनौती छ। त्यही त त्यो नानीहरूलाई सिकाउनको लागि परिपक्व लिडर्सको अब त्यो जेनेरेसन अब यो पुस्ता अनुसारकै अब शिक्षा दिने चाहिँ शिक्षकको खाँचो छ।
हजुर।
अनि त्यो कारणले त्यसको लागि प्रार्थना गर्नुपर्ने छ अब मण्डलीले।
हजुर हजुर हुन्छ। अब भने फेरि उहाँलाई अर्को पनि प्रश्न सोध्नेछु, तपाईँ कतै नजानु होला है, हामी अब सिद्धाउनै लाग्नेछौँ। तपाईँको विचारमा तपाईँले अहिले चाहिँ 5-6 वर्ष पास्टरको सेवा गर्नुभयो, तपाईँले के अरे निरन्तर मण्डलीलाई प्रेम गरिराख्नुभयो, अनि तपाईँ के अरे यहाँसम्म आइपुग्दाखेरि कतिले चाहिँ ए पास्टर भनेको कति रमाइलो चिज, ल पास्टर बन्छु भनेर उफ्रिने पनि छन् भने कति धेरै मानिसहरू चाहिँ पास्टरको सेवाबाट हराउँदै गरेका अथवा ए तेरो बेकारमा यो पास्टरको सेवा लिएछु, सकिन्न, कति गाह्रो छ भन्ने मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूलाई तपाईँले भित्री हृदयबाट प्रेम साथ उत्साह दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई उत्साह दिनु पर्दाखेरि अब परमेश्वरले जे होस् भन्नुभएको छ, बोलावटको कुरो छ। अब उहाँहरूले त्यो थाहा गर्नु पर्यो किन परमेश्वरको सेवा गर्न आइयो, किन आइयो अथवा कसको कारणले आइयो कि कसैको कर्म आइयो, यो कुरो बुझ्नु आवश्यक छ। र नम्बर वानमा म एउटा जन्मिँदै राम्रै जन्मेको, तर जन्मेको 8-9 महिनामा एउटा अनकन्सियस भएको कारणले मेरो हातखुट्टाहरू चलेन, जिउ पनि चलेन, एउटा सागपात ओइला जस्तो भएको थियो। र विभिन्न हामी झाँक्री विभिन्न गरे त्यतिखेर अब प्रभुमा थिएनौँ र त्यो अवस्थामा केही भएन। त्यसबाट म छुटकारा हुन पनि सकिनँ र मेरो परिवार छुटकारा हुन सकेन। र त्यही कारणले गर्दाखेरि त्यतिखेर म एउटा संसारमा फ्याँकिएको व्यक्ति थिएँ। अनि मान्छेले भन्थे है यो लङ्गडो, यो एउटा भन्थे, स्कुलमा गिज्याउँथे, कसैले कुकुर लगाइदिउँ भन्थे, अब कुद्न सकिँदैन थियो। त्यो समस्या साथीहरूले जिस्काउँथे बाटोघाटोमा हिँड्दाखेरि, अनि अपशब्द बोल्थे। त्यो एउटा गाह्रो परिस्थिति थियो। मान्छेले जे भन्छ त्यो होइन, तर परमेश्वरले जे भन्नुहुन्छ त्यो चाहिँ रहेछ। अहिले आएर चाहिँ मैले परमेश्वरबाट त्यो उत्साह पाएँ। त्यो कारणले गर्दा उहाँले भन्नुहुन्छ एउटा आमाले एउटा बच्चालाई त्याग्न सक्ला, तर म तिमीहरूलाई कहिले पनि टुरो छाड्दिनँ भन्ने कारणले गर्दाखेरि आज परमेश्वर त्यो प्रेम देखाउनु भयो। त्यो कारणले त्यो प्रेम मलाई देखाउने परमेश्वरले तपाईँहरूलाई पनि देखाउनुहुन्छ भन्ने कुरा चाहिँ म उत्साह दिन चाहन्छु। अनि त्यही कारणले गर्दाखेरि आज आएर परमेश्वरले त्यो प्रेमले आज म एउटा मानिसहरूको बिचमा एउटा सेवा गर्ने एउटा हृदय भएको एउटा परमेश्वरले देख्नुभयो। जसरी दाउदलाई चाहिँ परमेश्वरले भन्नुभयो, दाउद चाहिँ अब एउटा भेडा गोठाला गर्दै गरेको व्यक्तिलाई परमेश्वरले मेरो हृदय अनुसारको यो व्यक्ति मैले पाएँ भनेर चाहिँ दाउदलाई छान्नुभयो। विभिन्न ट्रेनिङ गरे, विभिन्न अब राम्रो राम्रो अरू दाजुभाइ थिए, तर उनीहरूलाई त्यो वास्ता गर्नु भएन, तर परमेश्वरले चाहिँ दाउदलाई चुन्नुभयो। त्यसरी नै मलाई पनि आज सेवाको रूपमा परमेश्वरले यो लुबेल क्यान्टकीमा राख्नुभयो। अनि यहाँ आवश्यक थियो म फ्री केसमा आएर चाहिँ एउटा परमेश्वर सेवा गर्ने मौका पाएँ। अनि बोलाउट मैले विचार गर्ने, मैले आफ्नो भावनामा त मैले यस्तो गर्छु भनेर सोचेको थिइनँ, तर परमेश्वरले यहाँ आएपछि त्यो दर्शन दिनुभयो। त्यो आवश्यक परमेश्वरले ठान्नुभयो कि मबाट परमेश्वरले काम गर्न, महान काम गर्न थाल्नुभयो। अब म कसरी हिँडेँ भन्दाखेरि बसमा हिँडडुल गरियो है, अनि सुसमाचार सुनायो, मानिसहरूलाई उत्साह दियो, मानिसहरूलाई हस्पिटल जाने त्यो सहायता गर्ने एउटा भावना परमेश्वरले त्यो प्रेमको हृदय हालिदिनु भयो। त्यही कारणले मैले पनि एउटा बुझेँ कि त मलाई यो वरदान नभएको मैले यो गर्न सक्ने थिइनँ, तर मलाई यो वरदान भएको कारणले गरेँ। अनि त्यो अनुभवले गर्दाखेरि चाहिँ परमेश्वरले त पक्कै पनि उहाँको राज्यमा यो काम गर्न बोलाउनु भएको रहेछ। एउटा सेवा गरेर एउटा सेवक हुने, एउटा मण्डलीमा एउटा मानिसहरूलाई रेखदेख गर्ने एउटा गोठालाको जिम्मा मलाई दिएको रहेछ भन्ने कुरा मलाई थाहा भएपछि एक वर्ष पछाडि अर्डिनेसन गरेर एउटा पास्टरी सेवकाईमा एउटा लगनशील भएर गरिरहेको छु र अहिले पनि गरिरहेको छु। अहिले परिवारको विभिन्न आर्थिक बावजुदमा पनि कतिवटा कुरा सङ्घर्ष गर्दै गर्दै पनि र म अशक्त एउटा फिजिकल्ली रूपमा एउटा अपाङ्ग भए तापनि परमेश्वरले मलाई सपाङ्ग बनाउनु भयो र परमेश्वरले चाहिँ एउटा सपाङ्गलाई जुन वरदान दिनुभएको छ र जुन ज्ञान दिनुभएको छ त्योभन्दा महान एउटा स्वर्गीय ज्ञान दिनुभएको छ। अनि त्यो सपाङ्गले नगरेको काम पनि आज म एउटा अपाङ्ग मान्छेले चाहिँ गरिरहेको छु। अनि त्यही कारणले गर्दा म जस्तोले त गरिरहेको छु भने तपाईँहरू जति एउटा एबल हुनुहुन्छ शरीरमा पनि र एउटा परमेश्वरले तपाईँहरूलाई पनि एउटा सेवकको रूपमा ल्याउनु भएको छ भने तपाईँले यो काम चाहिँ नछोड्नु होला। यो परमेश्वरले राखिदिनु भएको त्यो स्वर्गीय इनामलाई चाहिँ हामीले जसरी पावलले त्यो इनामलाई को लागि दौड भन्नुभएको छ, पावलले मेरो दौड सिद्धियो तर तिमीहरूको दौड पुरा गर भन्नुभएको छ। अनि त्यही कारणले हामी चाहिँ त्यो स्वर्गीय इनाम राखिदिनु भएको छ, कहिले नाश नहुने त्यो इनाम चाहिँ उहाँले दिनुभएको छ। र अहिले संसारमा भएका ती भनौँ न धन दौलतमा लोभिएर परमेश्वरको सेवाकाईलाई नछोड्ने होइन, तर सेवाकाईमा निरन्तर लागिरहन म उत्साह दिन चाहन्छु।
भनेपछि फेरि तपाईँले भनेको कुरो मैले बुझेको बुझिनँ, म भन्दैछु है। तपाईँले पहिलो कुरो चाहिँ आफ्नो बोलावटलाई क्लियर गर्नु, किनभने तपाईँ किन चाहिँ पास्टरको सेवामा आउनुभयो, मान इज्जत पाउनुलाई सबैले जय मसीह भन्दो रहेछ, ल है म पनि पास्टर बन्छु भनेर आउनुभयो हो कि चाहिँ साँच्चै नै तपाईँलाई परमेश्वरले सेवामा बोलाउनु भयो?
ब्लडलाई क्लियर गर्ने आउनुभयो, त्यो आदर पाउनको लागि मात्रै भयो कि
दोस्रो कुरो चाहिँ तपाईँले भन्नुभयो मेरो चाहिँ नि म यस्तो अवस्थामा म चाहिँ नि बसमा ट्राभल गर्नेदेखि लिएर सबै कुरो गर्नमा अथवा मलाई चाहिँ परमेश्वरले एबल बनाउनु भयो, सहायता गर्नुभयो। भनेपछि तपाईँ जब परमेश्वरले बोलाउनु भएको छ भने तपाईँको सबै गाह्रो साह्रो दुःखमा पनि परमेश्वरले सहायता गर्नुहुन्छ भन्नुहोस् न हो।
हो,
त्यस कारणले तपाईँ यदि बोलावट पक्का हो र तपाईँ के अरे सेवामा आउनु भएको छ भने परमेश्वरले सहायता गर्नुहुन्छ। अब नथाक्नुहोस्, स्वर्गीय इनाममा हेर्नुहोस्, लागिराख्नुहोस्।
कुनै कुराले पनि रोक्दैन मानिसलाई, किनभने परमेश्वरको काम गर्नको लागि त्यो सबै कुराहरू पुरा उहाँले नै गर्नुहुन्छ। हामी सानो झिना मसिना कुरामा हामी एउटा सेवक चाहिँ अल्झिनु हुँदैन। र अब पारिवारिक समस्याले गर्दा म सेवा आउन सकिनँ अथवा म लिडरसिपमा काम गर्न सकिनँ भन्ने कुराले चाहिँ नछोड्नुहोस्, किनकि एउटा परिवारमा समस्या र त्यो एउटा मण्डलीमा केही समस्या नआउने कुरो हुँदैन, आउँछ, तर त्यसलाई समाधान गर्नु चाहिँ सही प्रकारको काम हो। अब त्यो समाधान गर्न नसक्नु चाहिँ पाप पनि हो। एउटा समस्या आउँछ, त्यसलाई समाधान गर्ने चाहिँ परमेश्वरले पनि त्यो ज्ञान बुद्धि दिनुहुन्छ। अनि त्यही कारणले गर्दा कतिजना अगुवाहरू चाहिँ आज त्यो परिवारको समस्या हेरेर म पास्टरसिपबाट निस्किन्छु भनेर निस्केर यहाँ अरू अन्य जबमा लागेका छन्, सरकारी कार्यमा, कुनै पुलिसमा जोइन भएका छन्, कुनै अब गइरहेका छन्। तर त्यो उहाँहरूले नगर्नु भन्ने त होइन, तर परमेश्वरको दर्शन छ भने, बोलावट छ भने चाहिँ गऱ्यो भने चाहिँ परमेश्वरले कहिले पनि भन्नुभएको छैन कि त्यो तलको तल हुनु भनेको छैन। परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउँछु भन्नुभएको छ। त्यही कारणले गर्दा परमेश्वरको वचन पुरा हुन्छ। अनि अब मानिसले अहिले भौतिक कुरालाई मात्रै हेरेर होइन, पछाडिको एउटा स्वर्गीय नामलाई हेर्नु जरुरी छ।
जरुर छ।
अनि अब परमेश्वरले चाहिँ उहाँको सेवा अनि मानिस, अर्को कुरा चाहिँ के भने एउटा अगुवाले चाहिँ इन्टर रिलेसनसिप भनौँ, येशू ख्रीष्टसँग अन्तर सम्बन्ध र मानिसहरूसँग पनि एउटा अन्तर सम्बन्ध चाहिँ चाहनुहुन्छ क्या। अब कतिको एउटा परिवारमा एउटा श्रीमान श्रीमतीमा अब कानुनीतर्फले उसले विवाह त गरेको छ होइन, विवाह गरेको छ त अब कागज छ, तर उनीहरूसँग अन्तर सम्बन्ध छैन भने त्यो कानुनको त्यो पेपरले पनि काम गर्दो रहेछ क्या।
घनिष्ठता चाहिन्छ त्यहाँ।
घनिष्ठ चाहिँ चाहिन्छ, श्रीमान श्रीमतीमा पनि घनिष्ठ चाहिन्छ र यहाँको कानुनले पनि केही गर्न सक्दैन क्या, घनिष्ठता छैन र सहमति छैन भने। त्यही कारणले अब हाम्रोमा चाहिँ एउटा लिगल्ली परमेश्वरले चाहिँ हामीलाई एउटा अन्तर सम्बन्धमा चाहिँ बोलाउनुहुन्छ।
परमेश्वरसँग पनि यस्तो हुनु पर्यो, आफ्नो श्रीमतीहरूसँग पनि यस्तो हुनु पर्यो।
श्रीमती परिवारमा अगुवा लिडर्स त्यो पनि हुनु पर्यो। अनि त्यो नमुना चाहिँ आज विश्वासीले अरू व्यक्तिहरूले हेर्दो रहेछ। अनि त्यही कारणले मलाई चाहिँ त्यही लाग्छ कि येशूलाई फोकस गरेर हेर्नुपर्छ र बिचमा विश्वासमा कमी भयो र शङ्का गरियो भने जसरी पत्रुस पनि पानीमा डुब्न लागेको छ नि, पहिले येशू ख्रीष्टलाई हेरेर गइरहेको थियो तर समस्यालाई हेरेर ऊ डुबेको छ। आज तपाईँ हामी पनि साना समस्यालाई हेरेर एउटा हामी पनि गिर्नबाट बच्नुपर्छ, हामी गिर्नु हुँदैन। त्यही कारणले येशू ख्रीष्टलाई फोकस गर्नुहोस् भन्ने छु।
हजुर प्रियहरू, हामीले पास्टर फिलिपसँग कुरो गरिरहेको थियौँ। विशेष गरेर उहाँ कसरी सेवकाईमा आउनुभयो, उहाँलाई प्रश्न सोधेको थियो कसरी के अरे विश्वासीहरूले पास्टर अगुवाहरूलाई सहायता गर्न सकिन्छ, अनि त्यसरी नै उहाँका चुनौतीहरूको छलफल गऱ्यौँ र उहाँले विश्वासी अगुवाहरूलाई पास्टरहरूलाई के उत्साह दिन चाहनुहुन्छ त्यो पनि कुरो गरिएको थियो। अहिले भने म अन्तिममा गएर एउटा कुरो, म थुप्रै ठाउँमा घुमेको छु, थुप्रै मानिसहरूसँग भेटेको छु। मैले 50 वर्ष सेवा गरेको पास्टरसँग पनि भेटेको छु, मैले 1 वर्ष सेवा गरेको पास्टरसँग पनि भेटेको छु र संसारमा जहाँ गए पनि मैले चोट नपाएको मान्छे देखेको छैन। फेरि सुन्नुहोस् है, चोट नपाएको, पीडा नभएको, दुःख नभएको मान्छे मैले देखेको छैन। भाइको हात चल्दैन तपाईँले देख्नुहुन्छ, तर कति धेरै मानिसहरूको यो दिमाग चल्दैन, डिप्रेसनको शिकार हुनुहुन्छ, उहाँहरूको शरीरको अरू किडनीहरू चल्दैन। त्यस कारणले प्रियहरू याद गर्नु, तपाईँले चाहिँ मेरो उहाँको सेवा राम्रो, मेरो सेवा मात्र दुःख, म मात्र कमजोर भनेर सोच्नु भएको छ भने संसारमा एउटा पनि पास्टर मैले भेटेको छैन, एउटा पनि सध्य मान्छे मैले भेटेको छैन। सबैको जीवनमा आआफ्नै पीडा छ, आआफ्नै चोट छ। तर यो पास्टर भाइलाई हेरौँ, उहाँको उत्साह र बलले तपाईँलाई पनि प्रेरणा मिलेको होस् र तपाईँ र हामी यो पीडाबाट मुक्ति पाएर एक दिन प्रभुसँग त्यो इनाममा चोट नभएको ठाउँमा जाने उद्देश्यले नै हामीहरू यहाँ छौँ। त्यस कारणले मेरो के अरे तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। उहाँलाई यहाँ यसरी ल्याउन सहायता गर्नुभएकोमा धन्यवाद। मन पऱ्यो भने लाइक ठोकिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू कसको के अरे कुन पास्टरको अन्तर्वार्ता सुन्न चाहनुहुन्छ तल लेखिदिनु होला। यसो गएर तपाईँलाई प्रार्थना गरिदिनु। यदि मौका मिलेछ भने अबको 2-3 हप्तामा पास्टर रिक वारेनसँग पनि इन्टरभ्यू लिने इच्छा छ। अनि त्यसरी नै म अरू अहिले मेरो के अरे 96 जति पास्टरहरूसँग यो 5 वर्षमा इन्टरभ्यू लिने उद्देश्य छ। तपाईँको सहयोग चाहिन्छ। अनि तपाईँलाई दिनभरिमा परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँको सेवाकाईमा परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँलाई मिनिस्ट्रीमा अगाडि बढ्ने जोस मिलेको होस्। उहाँले अघि भन्दै हुनुहुन्थ्यो परमेश्वरसँग यस्तो हुनुपर्छ, यस्तो हुने तरिका के नि, कसरी गर्न सकिन्छ?
उहाँसँग अन्तर सम्बन्ध हुनका लागि नम्बर 1मा प्रार्थना, नम्बर 2मा वचन अध्ययन गर्ने, अनि सेवकाईमा निरन्तर, हिब्रू 10:25 भनेको छ, निरन्तर सेवकाईमा भन्नाले कसरी चाहिँ हुन्छ भन्दाखेरि प्रार्थना, वचन, अनि त्यहाँदेखि एकले अर्कालाई उत्साह गर्नु चाहिँ जरुरी छ। अनि त्यो उत्साह गर्न चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अब परमेश्वरको वचन नपढिकन हामीले उत्साह दिन सकिँदैन, त्यही कारणले वचन अध्ययन गर्नुपर्छ र त्यो उत्साह दिनु नै, अब हामीले अरूलाई उत्साह दिएको छैन भने आफूले कसरी उत्साह पाउने, इन्करेज पाउन गाह्रो छ। अरूलाई पनि हामीले उत्साह गर्न सक्नुपर्छ। त्यो कारणले गर्दा परमेश्वरको इच्छा त्यही हो कि त मानिसको सङ्गति नटुटोस् र एकसाथ भेलाउन नछोडुन् भन्नुहुन्छ। अनि परमेश्वरको नजरमा चाहिँ हाम्रो अन्तर सम्बन्ध ठिक हुनु पर्यो, यही कारणले।
अनि त्यसपछि तपाईँले अर्को पनि भन्नुभएको थियो, श्रीमतीसँग पनि यस्तो हुनुपर्छ।
ए सहमति भनौँ न,
श्रीमतीसँग यस्तो हुनुलाई के भन्ने?
श्रीमतीसँग पनि सम्बन्ध, अब श्रीमती र श्रीमानको चाहिँ एउटा सम्बन्ध, त्यो अन्तर सम्बन्धको कुरो छ नम्बर 1मा। अनि त्यही कारणले त्यो अन्तर सम्बन्ध उहाँहरूसँग पनि जसरी मण्डलीलाई क्रिस्टले प्रेम गर्नुहुन्छ त्यसरी नै आफ्नो श्रीमतीलाई त्यो प्रेम गर्नु पर्यो अनि आदर गर्नु पर्यो। अनि श्रीमतीले पनि आफ्नो श्रीमानको आदर गर्ने, एकअर्कामा चाहिँ अन्तर सम्बन्ध भएर एकअर्कामा श्रीमतीको पनि श्रीमानले कुरा सुन्ने अनि श्रीमतीले श्रीमानको कुरा सुनेर अनि मात्रै परिवारलाई रन गर्न सकिन्छ, परिवारलाई चलाउन सकिन्छ। त्यसरी नै अब मण्डली परिवारमा चल्नका लागि पनि येशू क्रिस्टसँग र हाम्रो एउटा सम्बन्ध चाहिँ त्यसै अन्तर सम्बन्ध भयो भने उहाँको आवाज सुनेर चाहिँ मण्डलीलाई कुन आशिष दिनुपर्ने त्यो अनुसारले, मण्डलीलाई कुन दिशातिर मोड्नुपर्ने त्यो अनुसारले हामीले सकिँदो रहेछ। त्यही कारणले गर्दा मेरो अनुभव 5 वर्षको 6 वर्षको अनुभवमा चाहिँ परमेश्वरको आवाज बेगर, परमेश्वरको बोलावट बेगर हामीले सेवकाई थालेको छौँ भने चाहिँ त्यो चाहिँ जसरी एउटा बालुवामा घर बसाले जस्तो मात्रै हुन्छ। अनि उहाँ चाहिँ जग हुनुहुन्छ, उहाँमाथि बसालेको चाहिँ दह्रो भवन हुन्छ भने जस्तै उहाँमा जग बसालेर चाहिँ मण्डली स्थापना गरेको छ भने चाहिँ त्यो सही टिकाउ हुन्छ।
उहाँलाई अब चाहिँ बिदा दिन चाहन्छु। उहाँले के अरे मिठो मिठो कुरो गरिदिनु भएकोमा धेरै धन्यवाद, यो समयको लागि धेरै धन्यवाद। के अरे
धन्यवाद तपाईँलाई पनि मलाई यसरी यो मौका दिनुभयो। मैले आफ्नो जीवन गवाई अनि परिवारको बारेबाट अनि मण्डलीको बारेबाट हजुरहरूलाई सेयर गर्न पाउँदा मलाई खुसी लागेको छ।
मलाई पनि खुसी लाग्छ,
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र सुनिदिनेवालालाई पनि आशिष दिनुभएको होस्।
तपाईँलाई पनि आशिष दिनुभएको हो। अनि अब ज्ञानी बनौँ है त। ज्ञान भएको मान्छेले ध्यान दिन्छ।
ज्ञानी।
तपाईँको श्रीमतीलाई ध्यान दिनुहोस्, वचन पढ्नेमा ध्यान दिनुहोस्, उहाँले भने जस्तै के अरे प्रार्थना गर्नमा ध्यान दिनुहोस्, सङ्गति गर्नमा ध्यान दिनुहोस्।
जसको ज्ञान छ त्यसले ध्यान दिन्छ, जसले ध्यान दिन्छ त्यसले ज्ञान दिएर लाग्छ। अनि अहिले भने प्रार्थना गरौँ है त। हुन्छ ल। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, पास्टर फिलिप र उहाँको सेवाको लागि, उहाँको जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै म मण्डलीको एउटा सेवकलाई यसरी यो मौका दिनुभयो, धन्यवाद।
यो भिडियोबाट जतिजना हेर्दै हुनुहुन्छ उहाँहरूको जीवनमा पनि आशिष मिलेको होस्। उहाँहरूलाई पनि तपाईँले तपाईँको मिनिस्ट्रीको लागि चलाउनुहोस्, प्रयोग गर्नुहोस् र तपाईँको महिमा लिनुहोस्, येशू प्रभुको नाममा, आमेन।
आमेन।
ल अहिले भने हामी पक्का बिदा माग्छौँ। जय मसीह भने है त।
जय मसीह।
अनि तपाईँहरू कतिजना नमस्तेवाला पनि हुनुहुन्छ होला, नमस्ते। तपाईँहरू चाहिँ कतिजना टासिदेले, अनि तपाईँहरू कतिजनालाई अरू अरू थुप्रै है। तर अहिले भने बिदा चाहन्छु। मन परायो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि अरू ठाउँबाट इन्टरभ्यू लिएर आउने नै छु त है त।